तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
फेरि पनि प्रस्तुतिहरू पस्किने नै छौँ।
ज्ञानी जनकको देश, आपसीलको मेरो देश, अतिथि परमो धर्म, लगाउँदैन कसैलाई ठेस। डाँफे मुनाल रमी नाच्ने जडीबुटी व्यापक छ यो देश विदेश, संस्कृतिको सङ्ग्रहालय व्यापक छ यो देश विदेश। धन्यवाद।
र यो हुन्छ, के के दिनुहुन्छ, के के गर्नुहुन्छ, म यो सम्मान पछाडि।
यो ठिक छ नि भाइ? भलिबल खेल्न लाग्छ, म फुलन्देको आमा फुटबल खेल्नु पर्ने त कि कसो? बलहरू देख्छु, अहिले नखेली जाउँ। यो बेलुन त गोड्यो भने फुटिजान्छ। सबैलाई लु नमस्कार है, म फुलेन्देकी आमाको। चारतिर छरेर बसिजानु भएको छ, यता नजिक नजिक आइदिए मलाई पनि अलि आज आनन्द आउँथ्यो। नराम्रीहरू उतै बस्दा हुन्छ, किनकि म अलि फेरि फेल खान सक्छु। ए राम्रीहरू चाहिँ उता बस्नु, नराम्री नराम्री यता आउनु, अनि हेन्सेमहरू पनि यता आउनु। मलाई खिच्नु भएको हो, अनि फोकस गरेर मेरो धुम्री बुलाकी भर्खर फुलेन्देको बाबाले किनिदिनु भएको। आउनु आउनु सबैजना यता नजिक। भेरी गुड, स्याबास। अहिले तपाईँहरू यता आउँदाखेरि कुर्सी पनि रमाउँदैछ, यत्रो मोटी मोटेले मलाई पेलिरहेथ्यो भन्ने कुर्सी पनि रमाउनु होला। सबैजनालाई नमस्कार है, म फुलेन्देको आमाको। आरामै हुनुहुन्छ? फोटो खिच्ने लु क्यामेरा खोइ। जोडी जमिने बाउलाई चाहिँ फोटो खिच्नु पठाउनु त, बाउसँग चाहिँ के कसो? मेरो फुलेन्दे जत्रो रहेछ, बाउसँग मात्रै झन् जम्छ। यता सरहरूलाई जम्मैजनालाई नमस्कार है। आज यो श्री राधिका माध्यमिक विद्यालय उर्लाबारी 6 मोरङको स्वर्ण महोत्सवमा सबैलाई नमस्कार। अनि स्पेसली हाम्रो विद्या चामलिङ, मेरो त ठुली मामी पनि हो। ठुली मामी नमस्कार, सेवा। अनि हेमा चामलिङ कता जानुभयो? निस्क्यो भन्नु पर्यो, देखिन हो लालमा। उहाँलाई पनि भित्री लिँदादेखि सम्मान छ नि, सम्पूर्णलाई सम्मान छ। आरामै हुनुहुन्छ? कति राम्रो राम्रो। ए स्कुलमा पढ्ने हो? त्यसो भए म पनि हेडमास्टर नि बन्छु कि यो स्कुलको। म बन्दा कस्तो होला? कसम हेडमास्टर नि बन्छु, तर मलाई पढाउनु आउँदैन, तपाईँहरू मलाई पढाउनु ल। हुन्छ कि हुँदैन? यो स्कुलको हेडमास्टर नि लायक नभए पनि म घन्टी बजाउने पाली बन्छु। केटालाई मात्रै पाली होला, केटीलाई त पाली त होला नि। हाम्रो हेडमास्टर कता जानुभयो? यता आउनु न। हेर्नु सेवा डन्ठी समाउन, त्यो कालो डन्ठी। मलाई पनि यो स्कुलमा जागिर मिलाइदिनु न सर।
जागिर त मिलिहाल्छ नि, के गर्नुहुन्छ कुन्नी?
म जे भए पनि अब खासै अब शिक्षामा त्यति धेरै नलेज छैन, क्यान्टिनतिर भए पनि हुन्छ।
गइहाल्छ नि,
क्यान्टिनमा भने म पहिला विद्यार्थीहरूलाई खाजा दिनुभन्दा म तपाईँको पेट अझै योभन्दा बढाइदिन्छु। हुन्छ।
हुन्छ नि।
हाम्रो हेडमास्टर पनि साह्रै हँसिलो रहेछ, त्यही भएर यो स्कुल पनि पुरा हँसिलो। आज कार्यक्रम पनि सफल हुँदैछ। के कसो हेड सर कतिको राम्रो हुनुहुन्छ कि पिट्नुहुन्छ? दामी हेड सरको लागि सबैले ताली बजाइदिनु नि। यो हो नि त काम।
ल अब फुलन्देको आमाको लागि पनि सबैले एकचोटि जोरदार ताली बजाइदिनु अनुरोध गर्दछु। र हामी राधिका माध्यमिक विद्यालय परिवार उहाँलाई हार्दिक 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 स्वागत गर्दछौँ र फेरि पुनः एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
उहाँ हुनुहुन्छ राष्ट्रकै प्रतिभा, युट्युबदेखि अहिले हाम्रो स्टेज सोहरूमा पनि।
धन्यवाद हेडमास्टर। हुन्छ तपाईँ जानु, पेटले पनि अलि धेरै उभिँदाखेरि अलि असर पर्ला। म जस्तो सिलिम छरितो मान्छे मात्रै के जति उभिए पनि हो कि होइन? के गर्नु, यो तपाईँहरूको स्कुले जीवन देख्दा मलाई पनि पुरानो झल्को याद आउँछ स्कुल पढ्दाको। तर हाम्रो यस्तो थिएन कि यस्तो सफा, अब हामी गाउँमा पढ्थ्यौँ। वर्षमा कति वर्ष 3 क्लासमा पढेको फरक छ, 5मा पनि लाउनु पर्थ्यो, जम्मा चाक चुटेर धागोले बान्थ्यौँ। यहाँ यसो सहर बजारमा स्कुल पनि कति सुविधा, यति राम्रो सुविधा पाएको चाहिँ तपाईँहरूले यो खेला न। म यता उब्रेको दाना पनि तर्सेर चर्के। दुवै टिमलाई मेरो तर्फबाट बेस्ट अफ लक है। दुईजनाले हालेर लडाइदिनु होला। म पनि पहिला भलिबल खेल्थेँ, तर सारीले उब्रिनु दिएन र मैले त्यो पेसा पनि छोडिदिएँ नि। यता चाहिँ कति राम्री राम्री भनेको मभन्दा धेरै झट्टजुत्तै फेल भए फुलेने काम। हाँ गोरे आउँछ, गोरे र मैले त हामी मिले मात्रमा सुन चोरेको नि, यो म 33 किलोमा अलिकति मलाई दिएको। हेर्दिनँ म, गोरे आए पनि काले आए पनि। तपाईँ आए चाहिँ डर लाग्छ कोही। यता के छ? त्यता चाहिँ एउटा पुलाउ र एउटा प्लेट, पुलाउ भएको प्लेटमा पनि बिहेमा आए जस्तै देखिने रहेछ। सर्लक्कै टेन्ट तानेकोमा साह्रै रमाइलो भएको छ नि, एकदमै खुसी लाग्यो। म पनि पूर्वको कार्यक्रममा आएको। अलिअलि छोप्नु छोप्नु, अब गोरो स्किन त फेरि घामले डढेर कालो हुन्छ। म जस्तो काली मान्छे चाहिँ घामले डढ्यो भने चाहिँ बैगुन कलर भइजान्छ। अब गर्मी सुरु भएको रहेछ। यता सरहरू चाहिँ केही भन्नु छ? भन्नु पनि के भन्नु, आनन्दको गड्डामा बस्नु पाएको छ सरहरू। म पनि आउँछु है भरे, त्यता मिलेर बस्नुपर्छ। भरे भरे अहिले नजानु, म नाच्नु पनि पर्ने। नाचको हेर्नु मन छ कि छैन? कसम अब मलाई जाइसम्म यो ड्रेस लगाएको देख्दाखेरि मगर नेवार जम्मा जातको हुनुहुन्छ कार्य है। कति खुसी लाग्यो यसरी मिलेर स्कुललाई सफल बनाउँदै हुनुहुन्छ, स्कुलको कार्यक्रमलाई सफल बनाउँदै हुनुहुन्छ। फेरि फेरि पनि म आउँछु है। यो दाना पनि के यहाँ कसले बाँधेको यो? कसैले केही भन्नु छ फुलेन्देकी आमालाई? I love you. तपाईँलाई ठिकै हो, उताबाट भने त हुन्थ्यो नि। तपाईँ उमेर पुगेको छैन, बाल विवाह लाग्छ। यताबाट आयो भने चाहिँ ओके सिधै हो। तपाईँहरू भनेको भविष्य बनाउँदै हुनुहुन्छ, के को माथि I love you? Oh my God, यता भनेको भविष्य हो। भविष्य सिद्ध्याएर पनि भविष्यमा राम्रो भएर पनि हो। तकमा बिरेको मान्छे भन्छ क्या कुर्सीमा बसेकोलाई। तपाईँहरू पनि उहाँहरू जस्तै सबै बन्नु है। त्यस पछाडि I love you भनेको भए म I love you दुई भन्छु। मलाई उहाँ कोट प्यान्ट लाउने, हाम्रो चस्मा रातो चस्मा लाउने उहाँलाई मेरो I love you. म सबै राम्रो लाग्छ नि उहाँ त, तर अब सबै रोजेको पाउँदैन अरे होइन? हजुर होइन, असिना पऱ्यो नि त्यही भएर यसो कस्तो क्वेसन हो? इङ्ग्लिसमा त म अलिअलि बोल्छु। I don't know how are you, त्यो अलिअलि चाहिँ आउँछ। मलाई सोध्नु त इङ्ग्लिसमा बोल्न जान्दछु कि? I'm talking with कालो डन्ठी। भयो, मिल्यो। कोन त रुमाललाई इङ्ग्लिसबाट के भन्छ भन्थ्यो, अनि मैले त हेङ्गी भन्दो रहेछ, म त तौलिया भन्दा नि फेरि मलाई रिस लगाएको नि, इङ्ग्लिस खासै आउँदैन। तपाईँहरूबाट सिक्नु पर्ला केही छैन, बुढी मान्छे बुढेसकालमा पनि पौड शिक्षा पर्छ नि त, तपाईँहरूमा पौड शिक्षा पढ्नुपर्छ है। उता त्यो नेपाली टोपी लाउने अङ्कल, हामी पौड शिक्षा पढ्नुपर्छ नि, लप पार्नुपर्छ त्यही। अरूको स्कुल कलेजमा लप पर्छ, हाम्रो पौड शिक्षा पढ्दाखेरि पार्दा के हुन्छ? हुन्न र? त्यसका बादे टुना पनि कता कता लुङ्गी भित्र भित्र घुस्छ त टुना पनि, खता रहेछ यो लुङ्गी, ए यो टुना। दामी कतिको खुसी लागेको त फुलन्देको आमालाई देख्दा? फुलन्देको आमाको कार्यक्रम हेर्नुहुन्छ कि नै? फुलन्देको आमालाई मन नपराउने कोही छन्? भए पनि मैले के गर्नु आज, मलाई खुसी लागेको चाहिँ एकदमै। म पनि पूर्वकै मान्छे, यसरी हो, म पनि त्यही महसुस गर्छु। आज त झन् एकदमै खुसी लाग्यो। हाम्रो स्पेसली विद्या चामलिङ डेमासँग कन्ट्याक्ट आउनु पर्यो भन्यो, म बाटो चिन्दा छु त भनेर गाडीले ल्याउँछ अरे। गाडीमा आएको यति राम्री ड्राइभरहरूले आँखा चिम्काएर छे। काठमाडौँदेखि साइकलमा आइपुग्नु पनि गाह्रो, फेरि प्लेनमा आएको अस्तिको दिन त प्लेनमा पनि बेसरी उड्नु मजा लागेको थियो, 35 मिनटमा त ल्याइ पुऱ्याउँदो रहेछ। चक्लेट दिएको थियो, चक्लेट खोल्दा खोल्दै विराटनगर आइपुग्यो। तर आउँदाखेरि साह्रै रमाइलो भयो। अनि आउँदै थियौँ, अब प्लेनमा बस्यौँ होइन, अनि प्लेनमा बसेपछि के जाति कसले पेटी कस्नु भन्यो, अनि मैले no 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 I have पटुका भनेको, प्लेनमा पेटी पनि कस्नु पर्दो रहेछ, ऊ पनि चढेको रहेछ। ठिक छ, म पहिलोचोटि चढेको, यो पूर्व आउँदाखेरिको रमाइलो एकदम बताएको क्या, एकदम खुसी लाग्यो।
यो दिदीले चाहिँ अस्ति भर्खर फिल्ममा देख्नुभएको अरे, फिल्ममा देख्नुभएको अरे प्लेनमा सिट बेल्ट बाँधेको।
हँ? आफ्नो पेनमा त छैन होला अर्कोलाई त। ए म त पेन पेटी छैन र पेन खस्ला भनेर बस्या हो कि भनेको नि। मैले दिएँ है तपाईँको तर्फबाट। त्यत्रो सानो क्यामेरामा म हट्छु त। अनि यो चाहिँ लेडिजहरूको गेम हुँदैछ कि छैन? भइसक्यो, कसले जित्यो? हँ? म मेरो टिम ल्याएको भए त उयो म खतरा हान्छु नि बल त फेरि होइन। हँ? हँ? सुर्के थाइली यहीँ छ, मैले किन त्यस्तो गीत गाउने, त्यो मिल्दैन। सुर्के थाइली खै भन्यो, त्यहाँ झुन्डेको छ भन्छ फेरि, कहिले यसो हेर्नुपर्छ त्यो अर्को। हँ? को त कसरी पस्यो? बरु नाच्छु न है, गाउँछु पनि भरै, जोस जागर चल्यो भने। नाच्नु भन्नुभएको छ त के गर्नु डेमा?